एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानलमा। अनि नयाँ जोस अनि नयाँ जाँगरको साथमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि मैले चाहिँ भ्लग चाहिँ नर्सरीबाटै स्टार्ट गरेको छु साथीहरू। आज चाहिँ एकदमै घाम लागिरहेको छ, एकदमै गरम छ। अनि म चाहिँ यहाँ आएको छु एन्थोरियमको हट हाउसमा। के कस्तो रहेछ साथीहरू, यहाँ चाहिँ सबै स्प्रे गर्नुभएको छ है। अब यिनीहरूलाई पनि खानेकुराहरू दिनुपर्छ, घरि के के दिनुपर्छ। अनि हाम्रो यो ऱ्याकहरू बनिने कामहरू चाहिँ भइ नै रहेको छ साथीहरू। यहाँनिर यसरी सिमेन्टको पिलरहरू दिएर बनाउनु भएको छ। पहिला पनि यस्तै थियो, तर हावाले उयो गरिदियो, तर अहिले चाहिँ अलिकति मजबुत बनाउनु भएको छ। अनि यहाँको ऱ्याक्सहरू एकपल्ट सरर हेरिहाल्नु होला है। अनि साथीहरू, म्यापल हेर्नुहोस् है, म्यापल कस्तो भएको रहेछ लु हेर्नुहोस्। म्यापल एकदमै रमाइलो भएको छ है, हेर्दाखेरि चाहिँ रमाइलो देख्ने भएको छ भन्नु खोजेको मैले चाहिँ। अनि नि साथीहरू, मलाई एकजना साथीले भन्नुभएको छ एजिलियाको भिडियो बनाइदिनुहोस् न भनेर भन्नुभएको छ। तर एजिलिया चाहिँ हाम्रो यो घर यहाँनिर चाहिँ होइन, तल ए सरी पर अर्को नर्सरीमा चाहिँ छ एजिलिया, क्यामेलिया, लोरोपेटिलियम अनि अरू थुप्रै थुप्रै प्लान्टहरू चाहिँ त्यहाँनिर छ। अनि त्यहाँनिर जानुको लागि चाहिँ अलिकति मलाई टाइम मिलाउनु पर्छ साथीहरू, म अलिकति बिजी हुन्छु है। अनि भिडियो बनाउनुको लागि पनि म अब यसरी अहिले फेरि म चाहिँ दोकानमा गएको थिएँ बिहानै। अनि दोकान गइसकिसकेपछि चाहिँ अनि अहिले लन्च टाइममा चाहिँ खाना पाकिसकेकै छैन रहेछ, मेरो छोराले खाना बनाउँछ। अनि खाना पाकि नसक्ने टाइम, वेट गर्ने टाइममा चाहिँ म आएर चाहिँ यहाँनिर भ्लग बनाउँदैछु। अनि साथीहरू, म जान्छु, म तपाईँहरूलाई देखाउँदिनँ भनेको छुइनँ है, म जान्छु। आजभन्दा अलिकति अगाडिको त जति बेला एजिलिया फुलिरहने टाइम थियो त्यति बेला चाहिँ मैले भिडियो बनाएको छु एजिलियाको। एकदमै राम्रो राम्रो कलरहरू हुन्छ हाम्रो नर्सरीमा एजिलियाको। म एक दिन टाइम मिलाएर गएर अनि म एजिलियाको भिडियो पक्का बनाउने छु। त्यति बेलासम्मलाई मेरो भिडियो हेर्दै गर्नुहोला है। अनि साथीहरू, यहाँ चाहिँ अस्ति कामहरू के के भएको थियो यहाँ हेर्नुहोस् त। यी सबै फ्र्याक्सन गरेर चाहिँ प्रणय जोजोले फ्र्याक्सन गरेर चाहिँ यो फिलोडेन्ड्रनको प्लान्टहरूलाई चाहिँ बढाउनु भएको छ है। अनि यहाँतिरको ठुलो ठुलो यो पिङ्क प्रिन्सेस, पिङ्क प्रिन्सेस हामीलाई पनि दिनु भन्नुहुन्छ, तर अब यसलाई बढाउनु टाइम लाग्छ साथीहरू है। अनि यसरी बढाउनु भएको छ। यो सबै अस्ति रोपेको हो। अब यो एकदमै मजाले आउँछ, किनभने यो चाहिँ यसमा चाहिँ मल कम्ती भएकोले गर्दाखेरि चाहिँ यो यस्तो खालको पत्ता भएको थियो, तर यो भर्खरै पटिङ गरेको छ फ्र्याक्सन गरेर। अब यो एकदमै राम्रो हुन्छ। अनि साथी कुन चाहिँ एकजना साथीले भन्नुभएको छ यो फिलोडेन्ड्रनमा चाहिँ मल के हाल्नुहुन्छ भन्नुहुँदैछ साथीहरू। यसको अब थुप्रै मलहरू हेरेर हाल्नु सक्नुहुन्छ, तर अब हामी चाहिँ यसमा चाहिँ के गर्छ, लिफ मल र अलिकति बलुवा मिक्स गरेर चाहिँ हामीले चाहिँ रोप्ने गर्छौँ। एकदमै राम्रो हुन्छ होइन। अनि तपाईँहरूले कोको चिफहरूमा, कोको पिटमा पनि रोप्नु सक्नुहुन्छ हो। अनि हामी चाहिँ अब सेलको लागि हो, अब घरमा राख्नुको लागि त एकदमै राम्रो राम्रो मल हालेर पनि तपाईँहरूले रोप्नु सक्नुहुन्छ। पिङ्क प्रिन्सेसहरू बनाइदिनु हुँदैछ, वाइट प्रिन्सेसहरू यहाँ छ हो। अनि यो बेलेटीहरू हो। अन्त यी यस्तो भएको छ ल अहिले। अस्ति भर्खरै यहीँनिर काम गरेको देख्नु हुँदै थियो। यहाँनिर फ्याट बोयहरू पनि यसरी रोप्नु भएको छ। एकदमै राम्रो हुन्छ। अब अलिक दिनमा ठुल्ठुलो भएर आउँछ ल साथीहरू, यस्तै छ। अनि साथीहरू, आज चाहिँ हाम्रो स्टाफहरू चाहिँ दुईजना मात्रै आउनुभयो, बोजू र दिपक दाजु मात्रै आउनुभयो हो। एकछिन ल, बोजू र दिपक दाजु मात्रै आउनुभयो, किनभने अरू सबै स्टाफहरूलाई चाहिँ ज्वरो, सर्दी, जुखामहरू भएर चाहिँ उहाँहरू एब्सेन्ट हुनुभयो साथीहरू। यति बेला चाहिँ एकदमै सर्दी ज्वरोको टाइम हो, सबैजनाले ख्याल गर्नुपर्ने हुन्छ है। यहाँनिर एकदमै राम्रो भएको छ हेर्नु त, यहाँनिर राखेर चाहिँ एकदमै राम्रो देख्यो। अनि दिपक दाजु र बोजूले चाहिँ के काम गर्नुभयो त म तपाईँहरूलाई देखाउँछु ल। ए पर्पल कलरको एन्थोरियम पनि भन्नुभएको छ, देखाइदिनु भन्नुभएको छ, त्यो पनि म देखाउँछु ल। ए पर्पल, यो जुन चाहिँ छ नि साथीहरू, यो पर्पल एन्थोरियमको चाहिँ नि यो फुल छ जुन चाहिँ यो स्टिक, यो चाहिँ अलिक सानै हुन्छ यसको चाहिँ, बुझ्नुभयो नि। यो यस्तै हो, यसको डिजाइन नै यस्तै हो, यो जातै यस्तै हो। यो चाहिँ एकदमै सबैले मन पराउनुहुन्छ। अनि यसको चाहिँ यस्तै हो ल। अनि अरू चाहिँ यस्तो हुन्छ, तपाईँहरूलाई सबैलाई थाहा छ है। अन्त अब चाहिँ म उहाँहरू चाहिँ लन्चको लागि चाहिँ गइसक्नुभयो, तर के काम गर्नुभयो म तपाईँलाई देखाउँछु ल। त्यो चाहिँ अब म माथि जान्छु, अनि देखाउँछु ल एकछिन ल। साथीहरू, यहाँ हेर्नु न, यो चाहिँ म्याग्नोलिया हो है। हाम्रो चाहिँ यसरी रोप्नु भएको छ म्याग्नोलिया। म्याग्नोलियाले पनि हिजो अस्ति फुलेर सकेर अहिले चाहिँ एकदमै राम्रो भएको छ। यसको चाहिँ यस्तो ठुल्ठुलो हुन्छ बोट हो। अन्त यहाँ पनि छ हाम्रो म्यापल हो। अहिले चाहिँ उहाँहरूले चाहिँ यहाँनिर मल बनाएर चाहिँ यहाँनिर रोप्नु भएछ। यो चाहिँ के हो लु भन्नुहोस् त तपाईँहरूले। यो चाहिँ के हो? अब यसको सिजन आउँदैछ है साथीहरू। यो चाहिँ हो क्यालेडियम, क्यालेडियमहरू हो। यो चाहिँ यसरी हेर्नु है, तपाईँलाई म भोलि पर्सि, अहिलेको भिडियो हेर्नुहोस् अनि भोलि पर्सि म देखाउनेछु। यहाँनिर अलिअलि यसको यो लिफहरू भर्खर दिनु थालेको छ, कतिवटा भर्खर स्टार्ट गर्नुभएको हो। हाम्रोमा क्यालेडियमको भेराइटीहरू थुप्रै छ हो। अनि आज चाहिँ अब यहाँसम्म, यहाँ घरमा अहिले बिफोर नुनसम्म गर्नुभयो उहाँहरूले दुईजनाले। अनि फेरि अब आफ्टरनुन चाहिँ पर नर्सरीमै जानुहुन्छ, किनभने स्टाफ कम्ती भएकोले गर्दा घाम ज्यादा लागेको छ। परको प्लान्टलाई पनि पानी हाल्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ हो क्यालेडियम, नेपालीमा भन्छ माने फुल, मानेको भेराइटी हो यो चाहिँ, तपाईँहरूलाई थाहा छ होइन। अनि यो चाहिँ यति रोप्नु भएको छ। अनि थुप्रै छ, भोलि पर्सि पनि यता आएर लगाउनुहुन्छ होला कामहरू। के हुने हो कसो हुने हो म तपाईँलाई अपडेट दिँदै गर्नेछु है। अनि म चाहिँ यहाँनिर घरको अगाडि आएको छु। र साथीहरू, आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु, किनभने भिडियो एकदम सर्ट एन्ड स्विट भएको छ। लामो भिडियो बनायो भने पनि तपाईँलाई हेर्नु अल्छी लाग्छ। अनि यस्तै यस्तै प्लान्ट्सहरूको भिडियो हेर्नु चाहनुहुन्छ भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि फेरि नेक्स्ट भिडियोमा आउनेछु। अहिलेको लागि बाई बाई, टेक केयर।